कुरा सेयर गर्छु है। मेरो छोरो पूजा गरेर आएर मसँग गहुँ राखेको थियौँ नि त, नयाँ गहुँको सिजन छ नि, यो सुकाइरहेको छ हेर्नु है, पाल पट्याएर राखेको थियो हेर्नु है, हेर्नु है गाइस, हेर्नु हेर्नु छोराको काम। छोरी के गर्दैछौ तिमी?
गहुँ उठाइरहेको।
गहुँ सुकाइरहेको छु। ए अनि यो काम तिमीले गर्नुपर्ने हो? अनि मम्मम गर्छिन्न, बाबा गर्छिन्न? गर्छिन्न?
दाजुले एक दिन गर्छिन्छ, गर्छिन त गर्छिन्छ।
गर्सिन्छ त गर्सिन्छ, तर ममले अरू काम गर्सिन्छ, तिमीले यो काम ममलाई सिकाइदिएको। ए हो, कति ज्ञानी छिन् मेरी छोरी न। अनि यो सुकाएर फेरि साँझ उठाउँछौ नि तिमी? ए कसरी बाबाले सिकाइसकेको त्यसरी फैलाउन? ए हो बाबा।
पहिला हिँडेर ल्याउने त्यो सबै, अनि फेरि यहाँ भइहाल्यो अब त्यो।
अँ अब त्यहाँ भइहाल्यो। ओ my God, मेरो छोरो ज्ञानी छ मेरो छोरो। यसरी काम गऱ्यो भने त बाबुले मेरो छोरोले बुढेसकालमा सहारा दिन्छ है मलाई। काम हेर्नु के छोरा के छोरी है, सबैलाई सिकाउनु पर्छ के काम। तर मेरो बाआमाले त मलाई एक्लै छोरी पनि सिकाएनन्, अहिले सब भोग्नु परेको छ। त्यही भएर त मैले अहिले भोग्नु परेको छ र छोरालाई सिकाउनु लागेको छु सानैबाट। बाउले काम गर्नुपर्छ है छोरो भनेर भन्नु। हेर्नु गाइज, यसरी सुकाएर मेरो छोरोले साँझ फेरि पटाएर राख्छ। उता धान हुन् पोहोर सालका। हेर्नु यसरी चाहिँ मजाले गहुँ हाल्दैछ है छोरो, मजाले सुकाउँदैछ। बिसुन यसलाई भन्छन् हाम्रो सुदूरपश्चिमको भाषामा बिसुन। हेर्नु कस्तो। ल यसरी काम सिकाउनु पर्छ है गाइज छोराछोरीलाई। मेरो अनुभव चाहिँ 5 वर्षदेखि बच्चालाई काम गराउन, लुगा पटाउन, भाँडा मिलाउन यसरी सिकायो भने छोराछोरी पछि आनन्द सिक्दो रहेछन्। भोलि बाहिर गएर पढ्यो भने, लेख्यो भने, काहीँ काम गर्न थाल्यो भने मजाले सिक्दो रहेछन् है गाइज।